नेकपा एमाले पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउको विरोधमा आज पनि प्रदर्शन गरेको छ। काठमाडौँ स्थित माइतीघर बबरमहल क्षेत्रमा एमालेका कार्यकर्ताहरू प्रदर्शनमा उत्रिएका हुन्। प्रदर्शनकारीले अध्यक्ष ओलीलाई राजनीतिक प्रतिशोधका आधारमा पक्राउ गरेको भन्दै सरकार विरुद्ध नाराबाजी गरेका छन्। यस्तै उनीहरूले प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङको राजीनामा माग गर्दै अध्यक्ष ओलीलाई बिना शर्त रिहा गर्न माग गरेका छन्। आजै एमालेका जनवर्गीय सङ्गठनहरूले देशभरका जिल्ला प्रशासन कार्यालयमा विरोध पत्र बुझाएका छन्। प्रदर्शनमा उत्रिएका एमाले कार्यकर्ताहरूले शनिबारदेखि नै प्रदर्शन थालेका थिए। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा सुरक्षाकर्मीले दमन गरेको थियो। जेनजी आन्दोलनमा 76 जना भन्दा बढीले ज्यान गुमाएका थिए। जेनजी आन्दोलनको छानबिन गर्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले दिएको सिफारिस कार्यान्वयनका सिलसिलामा एमाले अध्यक्ष ओलीसहित तत्कालीन गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई पक्राउ गरिएको थियो। यस्तै पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पक्राउ विरुद्ध सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दायर भएको छ। ओलीकी श्रीमती राधिका शाक्यले ओलीलाई अनधिकृत र गैरकानुनी रूपमा पक्राउ गरिएको भन्दै निवेदन दिएकी हुन्।